हामी चाहिँ टिकटक बनाउनलाई यहाँ ठाउँ खोज्दै हिँडेको, कहाँ राम्रो देखिन्छ भनेर त्यहीँनिर। कस्तो नयाँ मुना आउँदा कति राम्रो देखेको है।
तिम्रो पनि त्यस्तै छ त होला।
ल सकियो काली कि सकिएन?
भेस्टले खाऊ ल।
यहाँको सबैभन्दा ब्युटिफुल भनेको के रहेछ भने नि हेर्नु कस्तो दामी देखेको नि। नमस्ते अनि welcome back to my YouTube channel. अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज चाहिँ हामी शनिबारको दिन भएर नानीहरूलाई चाहिँ घुमाउन जान आँटेको। चन्द्रघडीमा सानो पार्क छ नि त, यसो केटाकेटी खेल्ने ठाउँहरू, यसो रमाइलो बस्ने ठाउँ छ, त्यहीँ लान आँटेको हामीले चाहिँ। त्यही भएर हामी चाहिँ रेडी भएर अहिले ठ्याक्कै 2 बजी खोल्छ नि त, अनि 2 बजी अहिले कति बजिसक्यो? अहिले चाहिँ 2 त बजिसक्यो होला। अनि त्यहाँ जान आँटेको, ठिक्कै जाँदा त खोलिराखेको हुन्छ नि ठ्याक्क। त्यही भएर सबैजना जान आँटेको। घुम्न जाने मान्छेहरू बिस्तारै लड्छ त्यहाँबाट। चप्पल चाहिँ खोइ लाउनु भएको अनि? बिस्तारै निस्क, बिस्तारै बाटोमा नजाऊ, गाडी आउन देऊ। हामी चाहिँ निस्किसक्यौँ अनि अब गाडी आउँछ नि त, गाडीमा सरर चढेर जाने, त्यही भएर गाडी एकछिन पर्खिने। यहाँनिर आइसक्यौँ महेन्द्र पार्कमा, तर घाम चाहिँ यस्तो टल्किरहेछ, यस्तो राम्रो छ।
उता जाउँ न शीतलतिर बस्ने।
यहाँ चाहिँ मेन गेट छ, यहाँदेखि चाहिँ एन्ट्री गर्नुपर्ने, तर घाम चाहिँ धेरै लागिरहेछ। यो यस्तो सफ्ट छ कि कस्तो नरम मुलायम, तर घाम लागेर चाहिँ खतमै भयो घामले चाहिँ। बाफ्रे, शीतल भएको भए चाहिँ चारैतिर घुम्न कति मजा। अब यो त यसलाई कटिङ गरेको यो त ठुल्ठुलो हुन्छ होइन,
अँ त्यही त नि, कति राम्रो देखियो।
यस्तो दामी फुल फुलेको रहेछ हेर्नु, दामी। अस्ति चाहिँ फुलेको थिएन, यहाँ पनि हेर्नु। तर शीतल हुँदा चाहिँ दामी हुन्थ्यो है यहाँनिर। बिहान चाहिँ शीतल थियो, अहिले चाहिँ घाम शीतल थियो र आउने प्लान थियो हिजो, गर्मीले त चौपटै भयो। तर यहाँ अब शीतलमा एकछिन बस्ने, त्यसपछि अलिक शीतल भएपछि चाहिँ घुम्ने हामी सबै। ओ झन् एउटा बस्ने ठाउँ चाहिँ यहाँ बनाइदिएको छ। ल बस है सबैजना केटाकेटीहरू भरे एकछिनमा घुम्नुपर्छ
के
होइन। ओ पर त्यहाँनिर अरू मान्छेहरू भएको ठाउँमा बिस्तारै होइन, त्यही लड्छ।
उता त्यो मान्छेहरू छ नि उतै।
प्लेन पनि उड्दैछ यहाँबाट, एयरपोर्ट छेउमा हो नि त यहाँ चाहिँ, त्यही भएर यहाँको भ्यू चाहिँ यस्तो छ दामी होइन। यहाँनिर चाहिँ धुप्पीहरू अरू अरू बोटहरू कटिङ गरेर यस्तो दामी बनाएको छ नि। यहाँ घाम भएर चाहिँ मैले उता गएर देखाउन सकिनँ, त्यही भएर। यहाँनिर चाहिँ के को यस्तो उयो जस्तो छ, मन्दिर जस्तो स्टाइलको के बनाएको। अनि मेन गेट चाहिँ उता त्यहाँ पर छ, बोटले छोपिरहेछ। अनि हाम्रो नानीहरू चाहिँ यहाँ चिप्लोटी खेल्दैछन्। म चाहिँ यहाँ बसिरहेको छु, नानीहरू उता खेलिरहेछन्। अब के गर्नु, घाम लागेको छ, एकछिन बस्ने, अलिक शीतल शीतल भएपछि घुम्ने भनेर यहाँ चाहिँ हल्का रुखको शीतल मुनि चाहिँ टिकटक बनाउँदै बसिरहेको हामी दुईजना चाहिँ। टिकटक बनाउँदाखेरि हाम्रो स्ट्यान्ड चाहिँ यस्तो खतरा स्ट्यान्ड छ उसैको।
अड्क्यो अब यतिको हुन्छ।
अड्क्यो? ए अँ हुन्छ हुन्छ ल, स्ट्यान्ड खतरा चाहिँ। अब यहाँ माथि मोबाइल राखेर टिकटक बनाउने। र हामी पनि टिकटक बनाइसकेर अब बसेर
हो। पानी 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 पानी।
आइसक्रिम,
बस रीति जस्तो बस।
यहाँ चाहिँ हामी अब आइसक्रिम खान आँटेको। अब एकछिन बसेर गर्मी भयो पुरा।
तिमीहरू बसेर एउटाको रम्पम एउटाको एउटा उयो खाऊ ल।
आइसक्रिम
राक्षसहरू।
आफै निकाले खाए।
होइन मार्छ यहाँ जाँदा त्यहाँ।
आइसक्रिम चाहिँ साह्रै मिठो छ, गुलियो टेस्टी,
मलाई पनि खानु
कस्तो मिठो लाग्यो मलाई त आइसक्रिम त।
मिठो छ त, बसेर खा बसेर खा।
त्यसमा म यसको दुध बनाउँछु।
अनि के त अनि रिस उठ्यो त, पेन्सन चाहिँ फटाइहालेछ। काले मिठो भयो? मिठो भयो? कस्तो भयो अरे?
गुदियो।
के भन्ने
अनि आइसक्रिम गुलियो नभए त के नुनिलो हुन्छ त? पसिना हेर न बाबु, सबभन्दा धेरै त पसिना यसलाई आइसक्रिम। कति काम गरिछ
म फाकिदिन्छु।
उसलाई चाहिँ अहिले हाँस्दा ठ्याक्कै उसको बाउ जस्तो देखेछ।
हाँस्दा
अयो राक्षसहरू, अहिले हाँस्दा त्यस्तै देखेँ मैले साँच्ची।
म त उसको बाउ जस्तो देख्दिनँ त्यसरी।
ल सकियो काली कि सकिएन?
भेस्टले यसरी पुछ, यसरी पुछ, हो त्यसरी पुछ, अझै माथिसम्म पुछ, माथिसम्म पुछ।
हँ
मेरो मम्मी मम्मी
के हो?
अहिले हेर ल।
सिगन।
कति आइसकेको थियो।
मामी खोजेर त। मामी खोजेन न।
एकछिन आराम गरेर नानीहरूलाई आइसक्रिम चाउचाउहरू उनीहरूले खाएर अनि अब शीतल पनि भयो नि त, त्यही भएर अब यसो घुम्ने टिकटक बनाउने फेरि भनेर चाहिँ हामी यतातिर आयौँ। अब यता यता यता।
बाबु यता यता।
अब यहाँ बसेर टिकटक बनाउने।
यहाँ हेर बाबु, त्यो चाउचाउको यो डस्टबिनमा राख्ने ल, कहाँ पाइ त्यही फाल्ने होइन।
अहिले त मान्छेहरू पनि यहाँ टन्नै आइसकेका छन्, कहाँबाट कहाँ त थुप्रैजना ग्रुप ग्रुप आइरहेका छन्। जस रमाइलो भइरहेछ। बनाउने यहाँनिर लोकेसन खोज्दै गएको कहाँ राम्रो देखिन्छ भनेर।
अर्कै दिन जाउँ न, बजार अर्कै दिन जाउँ जाउँ, आज नजाउँ, गलिहालिन्छ अरे, गलिहालिन्छ
किन केही छैन, मलाई झन् लिन जानुपर्ने छ। हामी चाहिँ टिकटक बनाउनलाई यहाँ ठाउँ खोज्दै हिँडेको, कहाँ राम्रो देखिन्छ भनेर त्यहीँनिर ऊ यहाँ बनाऊँ क्या, त्यो उयो त्यो यस्तो मतलब भन्छ नि त्यो गेट फुल बनेको भएको ठाउँमा क्या राम्रो देखिन्छ।
कहाँनिर।
ऊ यहाँ पर
कहाँ छ गेट रे? ए अँ राम्रो देखियो त नि त्यहाँ।
उयो त्यो फुले त्यहाँ त्यहाँ बनाऊँ भनेर क्या। अहिले झन् फुलेछ नि, त्यो फुलेपछि झन् कस्तो कस्तो राम्रो देखिन्थ्यो त्यहाँ।
यो यता यता यताबाट
अन्त
मिठा
यो पनि हेर्नु न कस्तो काटेर हेर्नु कस्तो नयाँ मुना आउँदा कति राम्रो देखेको हेर्नु है।
तिम्रो पनि त्यस्तै छ त होला।
यो त अनारसको बोट जस्तो छ त हेर्नु त, होइन अनारको बोट क्या, तर काट्दाखेरि चाहिँ कस्तो राम्रो कलर आएको कि।
के जस्तो? अँ यो पत्ता
गार्डनहरू ठुल्ठुलो घर गार्डनमा रोप्नु चाहिँ राम्रो देखिने कि। अब चाहिँ अहिले घाम हराएर शीतल भइरहेछ।
डर लाग्छ नि राख्ने, मोबाइल राख्ने नै छैन।
यो के हो बगानबेली, को कुन बगानबेलीको फुल यो जुन हाम्रोमा सानो सानो बगानबेली छ नि, यहाँ चाहिँ ठुलो, यो चाहिँ यस्तो गेट बनाएको क्या, कस्तो राम्रो देखिरहेछ। यहाँको सबैभन्दा ब्युटिफुल भनेको के रहेछ भने नि हेर्नु न, पछाडि हेर्नु त झरना। वाउ, म त तर्सिहालेँ के को आवाज आयो भनेर क्या। वाउ कस्तो दामी देखेको हेर्नु न, आमा मौसम पनि त्यस्तै राम्रो। अनि हेर्नु वाउ कस्तो दामी देखेको हेर्नु न। अनि अघिसम्म चाहिँ बन्द थियो, अहिले भर्खर खोलेको है, कस्तो राम्रो देखिरहेको थियो हेर्नु न, तपाईँले देखाउनु कस्तो दामी देखेको नि वरिपरि। यो चाहिँ बिचमा यो के हो मन्दिर जस्तो छ क्या यस यहाँको चाहिँ। ऊ पल्लो छेउदेखि ऊ पल्लो छेउ पल्लो छेउ यता उता परसम्म मात्रै छ हेर्नु। वा कस्तो दामी देखेको, तर भिडियोमा भन्दा त यत्तिकै हेर्न नै राम्रो देखिरहेछ। देखेको हेर्नु न वा बेलुका भएपछि यसरी यो पानी खोल्नु हुँदो रहेछ क्या, नत्र अघि चाहिँ खोल्नु भएको थिएन। अहिले चाहिँ पानी चाहिँ खोल्दा कस्तो दामी देखेको भने म त उहाँ भिडियो बनाउँदै थिएँ, आवाज आयो कि घटघट आवाज, अन्त के रहेछ भनेर त भरे त यसरी यहाँ पानी खोलेको नि कस्तो दामी देखेको हेर्नु त। म त गर्मी पनि छ नि त, अनि पानी चाहिँ छोइराख्नु खेलाइराख्नु चिसो आनन्द भइरहेछ, कस्तो दामी भएको छ नि आम्मामा। यहाँनिर चाहिँ केटाकेटीसँग आउँदा अब अलिकति फोटो र पिक यहाँनिर खिच्नु पऱ्यो भनेर यो झरनामा भनेर भनेको केटाकेटीको आँखा झिमिक माल गायब जस्तो क्या, कहाँ हराउँछ हराउँछ, कहाँ गयो देख्नु भएन? बोलाउनु बोलाउनु पानी छ फेरि, पानीतिर झऱ्यो भने बिजोग हुन्छ फेरि, घुम्न आएको फेरि टेन्सन। यता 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 बाफे हुन आँट्यो। अनि अब अघि कति 2 बजी आएको हामी, 2 बजी आएको, अहिले 5 बज्न आँटिसक्यो। अनि अब चाहिँ जाने अब किनकि पानी पर्ला पानी पर्ला जस्तो पनि भएको छ मौसम। अनि हाम्रो नानीहरू चाहिँ पिङ खेल्दैछन्। अब चाहिँ एकछिन घुम्ने 15-20 मिनट, त्यसपछि चाहिँ जाने हामी। जस घुम्न आउँदाखेरि केटाकेटीसँग रमाइलो भयो, मजा आयो। त्यस यहाँ पनि अहिले चाहिँ अब अघि हामी आउने टाइममा भन्दा अहिले चाहिँ मान्छे धेरै आउँदो रहेछन् क्या। अब बेलुका बेलुका साँझ भएपछि शीतल भएपछि चाहिँ अहिले चाहिँ धेरै मान्छेहरू आउँछन्। कति मान्छेहरू केटाकेटीहरूसँग, अब सानो सानो नानीहरूसँग, आफ्नो नानीहरूसँग अब रमाइलो गर्न, अब यसो उयो गर्नलाई होला सबैजना आफ्नो आफ्नो सबैजना आउनुभएको छ। मेरो पछाडि हेर्न सक्नुहुन्छ मान्छेहरू कति धेरै छन्। चाहिँ हामी घरतिर जानलाई निस्क्यौँ यहाँबाट। लास्ट टाइम हेरिहाल्नु झरनाहरू यस्तो यस्तो दामी भइरहेछ कि अहिले चाहिँ झन् मजा लागिरहेछ कि अघिभन्दा पनि क्या। अब के गर्नु, घर जानुपर्छ बिस्तारै। पानी झरेर सबै भिजिसक्यो, पानी पानी भइसक्यो। गार्डनहरू पनि यस्तो दामी बनाएको छ भने कटिङ गरेर। आयो अहिलेको त्यो यस्तो डब्बावाला देऊ न, 20 रुपियाँको त्यही देऊ न, त्यही मिठो थियो क्या।
त्यो खानु म।
एल्लो
मम्मी, मम्मी,
फुच्ची हो।
मम्मी, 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 खाने।
हँ? के खाने?
भर्खर आउनुभएको?
कुन तिनवटा दिनु न यो। म बेच्दैछ नि, यसो गरौँ न, अब ल्याउँदिनँ फेरि म।
त्यही।
घरजानलाई गाडी पर्खिरहेको छौँ र फेरि लास्ट टाइम आइसक्रिम। यो आइसक्रिम चाहिँ 20 रुपियाँ परे पनि मिठो क्या, एकदम कस्तो हुन्छ टेस्टीवाला रहेछ क्या।
कालेले पैसा कालेले खुवायो।
त्यही भएर हामी चाहिँ गाडी पर्खिँदै आइसक्रिम खाइरहेको छौँ।
मम्मी, मम्मी, तपाईँ पैसा दिएको नि? हेर्नु।
त्यो मैले चाहिँ तिमीहरूलाई किनिदिएको, कालेको पैसाले चाहिँ मैले खाएको, बुझ्यौ?
अब त मेरो मम्मी।
कालेको पैसाले खाएको हामी दुईजना।
कालेको पैसा यस्तो हुँदैन।
अब लास्ट टाइम आइसक्रिम खाँदै टेस्ट गर्दै गाडीमा चढेर घर सरर जाने होइन त।
मेरो पनि यस्तो।
सिटीमा चढेर घरतिर लाग्यौँ। आइसक्रिम झरो मिठो आफ्नै खाऊ।